चुपचाप घन्टी छाप भनेर आफ्नो आफ्नो पार्टीमा बसेर घन्टीमा भोट हाले जस्तै त्यो चक्का जामलाई सफल बनाउनुहोस्। सबै जनसमुदायहरूलाई अपिल गर्न चाहन्छु, राजनैतिक आस्था, विचार, पार्टी सबलाई बिर्सेर 70 लाख जनताको घरबार जोगाउनका लागि, आफ्नो अधिकार जोगाउनका लागि, जनताले आत्महत्या गर्नुपर्ने परिस्थितिबाट रोक्नका लागि 2 खरबभन्दा बढी जनताको सम्पत्ति नष्ट भएको कुरा आएको छ। त्यति मात्र होइन, 3 जनाले आत्महत्या गर्न विवश हुनुभएको छ। भोलिको साङ्केतिक आम हडताल, मेची महाकालीको जो राजमार्ग चक्का जाम छ, पूर्वपश्चिम राजमार्ग, त्यो चक्का जामलाई सफल बनाउनुहोस् र सुकुम्बासीहरूको एकताको सन्देश दिनुहोस्। सुकुम्बासी हुनेहरूलाई अपराधी बनाउनेहरूलाई, सुकुम्बासी हुनेहरूलाई चाहिँ गाली गलौज गर्नेहरूलाई सुकुम्बासी एकताको सन्देश दिनुहोस्। बालेन्द्र शाहलाई प्रधानमन्त्री पदबाट संसदीय दलबाट फिर्ता बोलाउन, राइट टु रिकल प्रयोग गर्न पनि यही मञ्चबाट अनुरोध गर्दै, कसैलाई पनि सुकुम्बासी बन्न रहर हुँदैन। मानिस बाध्यताले आफ्ना भएका सम्पूर्ण पैतृक सम्पत्तिहरू गुमायो भने, आफूले कमाएर जोडेका सबै चिजहरू गुमायो भने सुकुम्बासी बन्छ। सुकुम्बासी कोही पनि रहरले भन्दैन। भने यो सङ्घर्ष गर्न देशभर चाहिँ चक्काजाम गर्न पनि कसैलाई रहर हुँदैन। देशभर चक्काजाम गर्न धेरै मेहनत गर्नुपर्छ, धेरै सङ्गठन गर्नुपर्छ, धेरै तहका पहलकदमीहरू गर्नुपर्छ। त्यति सजिलो छैन। यो पनि अखिल नेपाल सुकुम्बासी सङ्घले रहरले गरेको होइन। यो देशका काठमाडौँका हजारौँ सुकुम्बासीहरूको घर ध्वस्त गरिएको छ। अहिले उनीहरूलाई होल्डिङ सेन्टरहरूमा राखिएको छ। अत्यन्तै बन्दी जस्तो जीवन बिताउनु पर्ने बाध्य बनाइएको छ। छोराछोरीहरूलाई स्कुल पठाउन गाह्रो छ, फोटो खिच्न, भिडियो खिच्न मनाइ गरिएको छ, बाहिरबाट भित्र छिर्न, भित्रबाट बाहिर आउन कठिन बनाइएको छ। अखिल नेपाल सुकुम्बासी सङ्घको नाममा राखिएको भए पनि यो कार्यक्रम यो देशका सबै भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको साझा कार्यक्रम हो। यो देशका सबै भूमि समस्याबाट पीडित आम जनसमुदायहरूको साझा कार्यक्रम हो।